ठिक्क ज्यानमा र हातमा डाडु पन्यु भयो भन्दैमा जे पनि गरिदिने। पूर्व लडाकुहरूलाई 2 लाख रुपियाँको दरले दिने उद्घोषसँगै तैँले बजेट पनि छुट्याइसकेछस्। तँ ज्यानमाराको दिमागमा बत्ती कहिले बल्छ है? लडाकुहरूलाई बाँड्ने भनेर 1 अर्बभन्दा बढी रकम छुट्याएको छस्। त्यो रकम मध्येमा महावीर पुनलाई 8-10 करोड then. उनले उत्पादनसँगै रोजगारी पनि सिर्जना गर्छन्। तैँले दिएको 2 लाख रुपियाँ नि त्यो मेन पावर बुझाएर विदेश जानको लागि ठिक्क हुन्छ। तैँले त युवाहरू नेपालमा रहोस् भन्ने त चाहँदै चाहँदैनस्, सबै विदेश जाओस् भन्ने मात्रै तेरो चाहना छ। अनि नेपालमा त सबै तेरा शाखा सन्तान राख्ने, सरकारी कोषबाट खुवाउने बस्ने, त्यही मात्रै तेरो काम भयो। त्यो 1 अर्ब रुपियाँ टायर कारखानामा लगाइदियो त त्यहाँ कति धेरै रोजगारी सिर्जना हुन्छ। त्यो 1 अर्ब रुपियाँ सिमेन्ट कारखानामा लगाइदियो त कतिजनाले रोजगारी पाउँछन्। त्यो 1 अर्ब रुपियाँ भिरकुटी कागज कारखानामा लगाइदियो त कतिजनाले चाहिँ रोजगारी पाउनुहुन्छ। महावीर पुनले देश बनाउँछु भनेर 8-10 करोड मागेको कति वर्ष भयो?